नेतागण, मञ्चमा बस्नुभएका सम्पूर्ण महानुभावहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण मिथिला नगरपालिकाका जनप्रतिनिधि मित्रहरू, समाजसेवी, बुद्धिजीवी, व्यापारी, विद्यार्थी, युवा र भद्र महिला दिदीबहिनीहरूमा सबभन्दा पहिले म नमस्कार गर्न चाहन्छु र छोटोमा म आफ्नो कुरा राख्न यहाँका वाडा अध्यक्षज्यूसँग अनुमति माग्दै म आफ्नो कुरा राख्न गइरहेको छु। आदरणीय उपस्थित जनसमुदाय, आज तपाईहरूले निर्वाचित गरेर मलाई पठाएको 2 वर्ष कटिसकेको छ। 2 वर्ष 2 महिना वा 1 महिना जति 25-26 महिना भइसकेको छ र यो 25-26 महिनामा म 3-4 चोटि यहाँ आइसकेको छु। मलाई याद छ, यो निर्वाचन विगत निर्वाचनमा पार्टीले मलाई यही क्षेत्रबाट लडाउने टिकट दिनुभयो। पहिला म 5 नम्बरबाट लड्थेँ, यसपालि सिट सङ्ख्या घटेर जहाँ 7-7 वटा सिट थियो त्यहाँ यसपालि 4।
कि आफूले प्रतिबद्धता गरेका कुराहरू आफैले पुरा गर्नुपर्छ र म गर्छु। अब म आउँदैछु यहाँ प्रश्न उठ्ने कुराहरू। यो जिल्लामा र यो क्षेत्रमा नयाँ 37 वटा पुल निर्माण हुन गइरहेको छ। कति त दमादम भइरहेको छ। नेपालको सबभन्दा ठुलो पुल 6 लाइनको यही क्षेत्रमा बन्दैछ। तपाईँले हेर्नु, ढल्केबरदेखि जनकपुरको बाटो कसरी बनिरहेको छ, त्योभन्दा त्यो नेपालको पहिलो बाटो यसरी बन्न गइरहेको छ। अहिले भक्तपुरसम्म केही अंशमा त्यो बाटो बनाएको छ 4-5 किलोमिटर, तर यो 40 किलोमिटर यसरी नै बन्दैछ। मैले के भन्न खोजेको छु भनेदेखि यो मिथिला नगरमा नगरपालिकामा अब मलाई लाग्छ ठुला सडक बाँकी छैन। पुल मैले यहाँका सबै साथीहरूलाई पटक पटक भने, अरू सबै देशभरिमा मैले जे जे गरेँ त्यो एउटै कुरा भयो। 3वटा सडकमा मात्रै वैकल्पिक राजमार्ग, यो फेरि यसपालि पैसा आयो अर्कोचोटि आउँदैन कि क्या हो, त्यस्तो होइन। यो बेङ्गाडाबरको शिव मन्दिरदेखि चौलिखा बजारसम्म वैकल्पिक राजमार्गमा परेको छ। त्यहाँ पैसा कमी हुँदैन। यसपालि 4 करोड छ, पहिला 1 करोड मात्रै थियो। अब आउने सालमा पनि 4 करोड भन्दा माथि हुन्छ, कम हुँदैन। यो कन्टिन्यू गइरहन्छ। त्यस्तै यो जिल्लामा 3वटा वैकल्पिक राजमार्ग भनेको महेन्द्र राजमार्ग भन्दा अलिकति सानो 3टा परेको छ। एउटा यही चौलिखा बजार बेङ्गाडाबर शिव मन्दिर, अर्को भनेको सफी बजारदेखि सफी गाउँ हुँदै कृषि फार्म हुँदै सिर्सिया र रामायण सर्किट रोडमा त्यो बाटो छ। अर्को भनेको बटेश्वरदेखि लवकुश हुँदै त्यो बाटो छ। सबैमा 3-3 करोड रुपियाँ राखिएको छ र 1-1 करोड रुपियाँ एडभान्स भनेपछि 4-4 करोड रुपियाँ राखेको छ। यो नगरपालिकामा सबभन्दा महत्त्वपूर्ण ठुला ठुला योजना आएको छ। जब मैले कमिटमेन्ट त गरेको थिइनँ, तर हाम्रा साथीहरू यहीँ हुनुहुन्छ, प्रदीपजीहरू, हाम्रा बासु दाहालजीहरू, उहाँहरूले मलाई चुनावको बेला भन्नुभएको थियो, कमरेड यो लालगढदेखि आरटिओ रोड भन्ने एउटा फेमस थियो रानीबाससम्म, त्यो तपाईँले कमिटमेन्ट गरिदिनुहोस् न। मैले भने त धेरै ठुलो बाटो छ, म कसरी गरिदिउँ, म त गर्दै गर्दिनँ। तर पनि चुनावको बेला भोटको लोभ होइन, म सही कुरा गर्दैछु। हामीले राख्यौँ, जनतालाई भने म जितेको छु भने, हाम्रो सरकार बनेको छ भने लालगढदेखि रानीबाससम्मको महेन्द्र राजमार्ग जस्तै राजमार्ग बनाउँछु। संजोगले हाम्रो सरकार पनि बन्यो र भौतिक पूर्वाधार तथा यातायात मन्त्री मै भएँ। यो देशको निर्माणको सवालमा, विकासको सवालमा सबभन्दा ठुलो मन्त्रालय। र लालगढदेखि रानीबास गत साल पैसा खर्च हुन सकेन, जम्मा 3 करोड कि कति काम भयो मैले सुने। यसपालि सुरुदेखि म आफै लागेँ, 15 करोड रुपियाँ यसको लागि व्यवस्था गरेको छु, 15 करोड। र मैले भनेको छु सबभन्दा पहिले लालगढदेखि सहरी इलाकामा ड्रेन अर्थात् नाला र पिच यसपालि सक्नुहोस्। 15 करोडले तपाईँले कहाँ कहाँ सक्नुहुन्छ। र 5 करोड यो फेरि राजमार्ग छ, यो सानोतिनो यस्तो रोड होइन। त्यस्तै लालगढदेखि जुन हामी बर्दिवास भएर जान्छौँ सिन्धुली, अब जानु पर्दैन। अब लालगढदेखि बाहुनमरा हुँदै, लालगढदेखि विशम्बर हुँदै एकैचोटि बाहुनमरा, त्यसको लागि 5 करोड रुपियाँ राखेको छु। र त्यो पनि राजमार्ग, सानो सडक होइन, त्यहाँ पनि कहिले पैसा कमी हुँदैन। त्यो भनेको एनएचमा परिसकेको छ, नेसनल हाइवे, जसलाई हामी राजमार्ग भन्दैछौँ। कुनै सरकार आए पनि त्यो काट्नेवाला छैन। अब कुनै सरकार कहाँबाट आउँछ? 3 साल हामी चलाउँछौँ, अर्को साल पनि हामी नै चलाउँछौँ। त्यसैले यो बन्छ, ढुक्क हुनुहोस्। यसपालि 15 करोड रुपियाँ र 5 करोड रुपियाँ छुट्याइएको छ। त्यसरी नै कसैले सोचेको थिएन जमुनीबासदेखि बटेश्वर हुँदै कुर्था हुँदै जनकपुरको नयाँ राजमार्ग बन्छ। महेन्द्र राजमार्ग त छँदैछ, तर मैले त्यो पनि पर्यटकीय राजमार्गमा राखेर पहिला 3-4 करोड थियो, यसपालि 10 करोडले काम सुरु गराएको छु। जमुनीबासको देखि पिच हुँदैछ, यसपालि शान्तिपुर, कुर्था, बटेश्वरमा त छँदैछ बाटो, अर्को बाटो बन्दैछ वैकल्पिक राजमार्ग, त्यो पनि बन्दैछ। यो राजमार्ग यो सानोतिनो सडक होइन, मैले ठुला ठुला सडक कुरा गर्दैछु। त्यसरी कसैले सोचेको पनि थिएन। मेयर साहब यहीँ हुनुहुन्छ, उहाँले मलाई भन्नुभयो, मन्त्रीजी अब कुन सरकारले बनाउला नबनाउला, यो ढल्केबरबाट जानुभन्दा त्यो त राम्रो बाटो छँदैछ, तर सर्टकट इमर्जेन्सी भयो, कुनै स्ट्राइक भयो भने चोर बाटो हुनुपर्छ। हामीले श्रीपुरदेखि लिएर नक्टाजिजको यही नगरपालिकाको राम लक्ष्मण चौक, नक्टाजिजको चौकदेखि लिएर श्रीपुरको बाटो हुँदै राजमार्गमा जोडेको छु र यसपालि 5-10 साल 3 करोड, यसपालि 5 करोड रुपियाँ छुट्याएको छु र यसैपालि पुरा गर्दै भनेको छु ड्रेन सहित। फेरि जहाँ पनि अब निर्देशन छ बिना नाला सडक नबनाउने, यो ठुलो ठुलो कुरा गर्दैछु। त्यसरी नै हाम्रो गाउँपालिका अध्यक्षले जे जे भन्नुभयो बाटो पुल सब परेको छ, कुनै छुटेको छैन, कुनै छुटेको छैन। यो सबै यो रेड बुकमा छ। यदि त यहाँ रेड बुक आएको छैन भने प्रत्येक वार्डमा एउटा एउटा पठाउँछु। जनतालाई हामीले यो देखाएर भन्न सक्नु पर्यो, यो सरकारले, यो निर्वाचित मान्यले, यो मेयर अर्थात् सम्पूर्ण जनप्रतिनिधिले के के विकास गरेको छ। यो भनेको मैले एक्लै गरेको होइन, मेयर, उपमेयर, वडा अध्यक्ष, नगर सदस्यहरू सबको सल्लाहले सबै योजना राखेको छ। त्यसैले यी सबै कुराहरू पुरा हुन्छ।
चाय मंगा के कहबै। तू नहीं पिए, तू दारू पी ले सर।
अब कसैले सोच्नु भएको थियो वडा अध्यक्ष यही हुनुहुन्छ, स्कुलको अध्यक्ष दाल कमरेड होइन, उहाँ हुनुहुन्छ। यो बेङ्गाडाबारी स्कुल यो प्रदेशकै 8 जिल्लाको नमुना स्कुलको ठाउँमा राखिएको छ। कसैले सोचेको थिएन, स्वाभाविक छ। तपाईँहरूले मलाई जिताउनु भएको छ, तपाईँहरूको दुख सुख मैले नबुझ्ने हो भने अरूको क्षेत्रको मान्य आएर बुझ्ने होइन, कि मैले बुझ्ने हो, कि मेयर साहब उपमेयरले बुझ्ने हो, कि वडा अध्यक्षले बुझ्ने हो, कि नससहरूले बुझ्ने हो। पहिलो पहिलो जहाँसम्म म धेरै समय फेरि यस्तै कार्यक्रम एउटा अर्को 10 नम्बरमा छ। म एउटै कुरा भन्न चाहन्छु कि मेरो संसदीय बजेटको कुरा उठ्यो। पहिले हामीले 4 करोड रुपियाँ नयाँमा हामी जाँदाखेरि पाउँथ्यौँ। 4 करोड रुपियाँ करिब 1 करोड रुपियाँ यही नगरपालिकामा खर्च भएको थियो। अरू नगर हाम्रै गाउँपालिका अध्यक्षहरूले, यो सांसदले सबै भए भरको बजेट मिथिलामा हाल्दो रहेछ। अनि मैले जिस्केर भन्ने गरेको थिएँ, जित त्यहीबाट भएको छ, त्यसैले हाल्नु मतलब राख्नु भनेको कुनै ठुलो कुरो होइन। र साथीहरूले जे जे सल्लाह दिनुभयो सबै ठाउँमा राख्यो। चुरेमा राखिएको थियो, डिसेम्बरमा, तल्लो तुलसी, यहाँको एउटै परिवारबाट संयुक्त रूपमा भोट मागेका छौँ। यो 6 करोड मध्ये 6वटा स्थानीय निकाय यहाँ पर्छ। मिथिला नगरपालिका, बटेश्वर गाउँपालिका, क्षीरेश्वरनाथ गाउँ नगरपालिका, लक्ष्मणिया गाउँपालिका, मिथिला बिहारी र जनकपुर 6वटा पर्छ। ल 1 करोड रुपियाँ म यहाँ दिन्छु पार्टी कमिटीलाई। पार्टी कमिटीले कहाँ कहाँ विकास गर्नुहुन्छ गर्नुहोस्। म आजसम्म एक पैसा हेरेको पनि छैन, हेरेको पनि छैन। म बजेट दिन्छु, काम हेर्छु र म कसरी कसले गर्यो, कुन उपभोक्ता समितिले उहाँहरूले गर्नुभएको छ त्यो पनि म सोध्न जान्नु, किनकि विश्वास सबभन्दा ठुलो कुरा हो। आउने सालदेखि म त्यही नै गर्न गइरहेको छु। जहाँसम्म डिप ट्युबवेलको कुरा उठाउनुभयो, मैले भने, उहाँले भन्नुभयो कामरेड एउटा त डिप ट्युबवेल दिनुपर्छ मेरो वार्डमा। मैले भने कति पैसा लाग्छ? 30 लाख। मैले भने हुँदैन, किनकि म पहिला जलस्रोत सिँचाइ मन्त्री भइसकेको मान्छे, मलाई थाहा छ। उहाँले भन्नुभयो हामी गर्छौँ, ठिक छ, 20 लाख त पठाइदिएँ, 10 लाख भर्खर मेयर साहबसँग मेरो कुराकानी भयो, उहाँले म दिन्छु भन्नुभएको छ 10 लाख। उहाँले दिनुहुन्छ, उहाँले दिनु भएन भने यही वर्ष म 10 लाख रुपियाँ दिन्छु, यही वर्ष। तर उहाँले दिनुहुन्छ त्यो पैसा यही वार्डमा, म अरू ठाउँमा दिन्छु। त्यसैले यो पुरा हुन्छ। यसपालि पनि ठुला ठुला गुम्बाहरू बन्दैछन्, महिलाहरूको सहकारीहरू बन्दैछन्, मठ मन्दिर, यही धनेश्वर मन्दिर नेपालमा यो प्रदेश नम्बर 2 मा धनेश्वर मन्दिरको नाम कसैले सुनेको थिएन। म चुनाव लड्न जाँदाखेरि पनि सुनेको थिइनँ। चुनाव जितिसकेर आएपछि मलाई अभिनन्दन गर्नुभयो, त्यो बेला सुने र त्यही बेला मैले 50 लाख रुपियाँ नेपाल सरकारबाट, 10 लाख रुपियाँ म आफ्नो बजेटबाट दिएँ। यसपालि पनि 50 लाख रुपियाँ नेपाल सरकारबाट त्यहाँ धनेश्वर मन्दिरमा ल्याएको छु। 10 लाख 20 लाखको काम त यो क्षेत्रमा, यो नगरपालिकामा धेरै ठाउँमा भएको छ, सबैको लिस्ट छ। यसपालि मैले कहाँ कहाँ दिएको छु, 4 दिनभित्र प्रत्येक गाउँमा म योजनाको नाम पठाउँदैछु कि यो पालि हाम्रो 6 करोड रुपियाँ कहाँ कहाँ गएको छ। आदरणीय जनसमुदाय, पहिला नेपाली जनताको चाहना भनेको राम्रो बाटोमा हिँड्ने हो। दोस्रो भनेको हाम्रा छोराछोरीहरू राम्रो शिक्षा हासिल गरून्। त्यस हिसाबमा यहाँको शिक्षाको स्तर बढाउनलाई मैले के गर्नुपर्छ म गरिरहेको छु। 4 दिन पहिला पनि धेरै स्कुलमा 24-24वटा कम्प्युटर हामीले दिएका छौँ, बाँटेका छौँ। मान्य जुलीजीले यही क्षेत्रमा मेरो अप्सन ठाउँमा गएर बाँट्नुभयो। त्यसैले तपाईँ ढुक्क हुनुहोस्, तपाईँको जनप्रतिनिधि म एक पैसा दुरुपयोग गर्दिनँ। तपाईँहरूलाई लाग्यो होला यो सांसद पनि कहाँ छोड्छ होला, त्यस्तो होइन। म पैसा हेर्दै हेर्दै अहिले सिस्टम के गरिदिएको छु कि जस्तो जहाँ हाम्रा विरोधीहरू हामीलाई काम गर्न दिँदैन त्यो नगरपालिकाको पनि म अरू नगरपालिकालाई अधिकार दिन्छु। जस्तो जिल्ला यो क्षेत्रभरि खानेपानीको सबै काम एक ठाउँबाट हुन्छ। अब धेरै नगरपालिकाको अधिकार पनि यो नगरपालिकालाई म दिन गइरहेको छु। यहीँबाट अरू अरू नगरपालिकाको काम पनि यहीँबाट गर्ने। त्यस कारणले यसमा जुन कुराहरू उठेको छ, जो यो बाटो यसपालि 4 करोड रुपियाँ त्यहाँ राखेको छ।
3 करोड वैकल्पिक राजमार्गको नाउँमा, 1 करोड तराई मधेस विशेष पूर्वाधारको नाउँमा। र अहिले भर्खरै डीसँग कुरा गरेको छु, पहिला नाला र पिच सँगसँगै बनाउने उहाँले हुन्छ भन्नुभएको छ। भोलि बिहान 9 बजे आउनुहुन्छ, उहाँलाई म त्यही नै निर्देशन दिन्छु। अब बेङ्गाडवाडी स्कुलको बारेमा भनिहालेँ, अझै यहाँ के गर्नुपर्छ? म त चाहन्छु अहिले 2 नम्बर प्रदेशको नमुना स्कुलको रूपमा उसलाई लिएको छ, अझै यो भन्दा के राम्रो गर्न सकिन्छ? लालगढ हाई स्कुल छ, यसलाई पनि के राम्रो गर्न सकिन्छ? शिक्षा मन्त्रीसँग मेरो कुराकानी भइरहेको छ। त्यसैले शिक्षाको क्षेत्रमा पनि हामीले गर्नुपर्ने कुराहरू हामी गर्छौँ। ल, त्यो यसपालि स्विच थिच्ने गरी काम हुन्छ। ल, अब यहाँ नदी नियन्त्रण कुराहरू उठे। म सिँचाइ मन्त्री हुँदा तीनटा एकैचोटि यो जिल्लासँग सम्बन्धित तीनवटा नदीलाई राष्ट्र जनताको तटबन्धमा राख्ने काम भएको थियो। एउटा जलाद जहाँ 212 करोड रुपियाँ छुट्याइएको थियो, औरी नदी जहाँ अस्ति घटना घट्यो, र रातो नदी। त्यो बाहेकका नदीहरू यहाँ के छ, सब प्रदेश सरकारलाई दिएको छ। मेरो प्रदेश मन्त्रीसँग हिजो पनि अस्ति पनि बर्दिवासमा हामी सँगै थियौँ। उहाँलाई मैले पटक पटक आफ्नो मन्त्रालयमा बोलाएर यो क्षेत्रमा यो ठाउँमा काम छ, तपाईँले गर्नुपर्छ, उहाँले गर्छु भन्नुभएको थियो। अब भर्खर हिजो चुनाव सकिएको छ, अब हेरौँ। तर यो जुन बरहरी नदी कुरा गर्नुभयो, यो प्रदेशमा परेको हुनाले यसलाई कसरी हुन्छ स्वाभाविक छ, गराउने जिम्मा त तपाईँहरूले मलाई दिनुभएको छ। गार्जियनसिपको अभिभावकको जिम्मा त मैले निभाउनै पर्छ। त्यस कारणले यो बरहरी नदीको तटबन्ध सम्बन्धमा म प्रदेश सरकारसँग कुराकानी गरेर यहाँबाट भएन भने केन्द्र सरकारबाट पनि ल्याएर यो काम म गराउँछु, त्यो पनि म आश्वासन दिन चाहन्छु। यो बरहरी बजारको प्रोटेक्सनको लागि सडक विभाग लास्ट टाइम बाढी आएको बेलामा गर्दै थियो। यो ठुलो समस्या होइन, यो ठुलो समस्या होइन। यो म सडक विभागलाई भोलि नै भन्छु, बाँकी कामहरू गरिदेऊ भन्छु, उहाँहरूले गर्नुहुन्छ। म सडक विभाग अर्थात् भौतिक पूर्वाधारबाट भर्खर 1.5 महिना पहिले निवर्तमान भएको छु। यसको मतलब अब म कहिले मन्त्री नै बन्न पाउँदिनँ त्यो कुरा होइन, त्यो कुरा होइन। भौतिक पूर्वाधार मन्त्रालयले आफूलाई गर्नुपर्ने काम यो क्षेत्रमा, यो जिल्लामा जहाँ जहाँ यो रेड बुकमा छ त्यसमा एउटा पनि प्लस माइनस हुँदैन, सबै गर्नै पर्छ, किनकि यो क्याबिनेटले गरेको निर्णय हो। त्यसैले ढुक्क हुनुहोस्, म सुन्दैछु। अब त मन्त्रीबाट हट्यो, अब त सब लथालिङ हुन्छ, केही पनि हुँदैन। जति मैले निर्णय गरेको छु सबै पुरा हुन्छ, सबै पुरा हुन्छ। हेर्नुहोस्, त्यो त हामी भन्छौँ हुने बिरुवाको चिल्लो पात, त्यो त हामी हेरिहाल्छौँ, यही आर्थिक मसान्तमा हेरिहाल्छौँ, हुन्छ कि हुँदैन। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्। यहाँ अझ कुरा उठ्यो, अझै अर्को साल अहिले हाम्रो दुईटा बजेट आउन बाँकी छ, दुईटा या तीनटा बजेट आउन बाँकी छ। आगामी यो सालको संसदीय बजेट पनि हामीले यसपालि सबै नगरपालिकालाई, गाउँपालिकालाई मिलाएर दिएका छौँ। अधुरो कामहरू पुरा गर्नको लागि र नयाँ नयाँ काम पनि हामीले यसमा समावेश गरेका छौँ। अहिले भर्खरै मैले रेड बुकमा टिक मार्क लगाउँदै थिएँ, सबै सडकको नाम त्यसमा छ। अब मैले वाचन गर्नलाई 5 मिनट लाग्छ, त्यसैले तपाईँ ढुक्क हुनुहोस्। तपाईँहरूलाई चुनाव ताका मैले जे आश्वासन दिएको थिएँ त्यो एक पुरा गर्छु, दुई पुरा गर्छु, तीन पुरा गर्छु। यदि पुरा म गरिनँ भने तपाईहरुको अगाडि म पार्टीले फेरि जा भनेपछि, अब भन्ने नभनेपछि कुरा हो, त फेरि जा भनेपछि कुन अनुहारले तपाईँको अगाडि म आउँछु? त्यस कारणले यो कुरो मैले सम्झिराखेको छु र अहिले पनि भन्दैछु, तपाईहरुले यो क्षेत्रबाट नेपाली कांग्रेसका पूर्व राष्ट्रपतिजी पनि पटक पटक जितेर जानुभयो, रामलखनजी पनि जितेर जानुभयो, हाम्रै पार्टीका मित्रहरू अहिले विधायक हुनुहुन्छ, उहाँ पनि जितेर जानुभयो। उहाँहरूको पालामा के के विकास भएको छ मैले नहेरेको होइन, हेरेको छु।